रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको टेलिभिजन पाठशाला कार्यक्रममा स्वागत छ। म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि सबैजना? ठिक छ। अब हामी आजको कक्षामा सुरु गरौँ है। आज हामीले नयाँ पाठ पढ्दैछौँ। सबैजना तयार हुनुहुन्छ नि पछाडिपट्टि भाइ बहिनी? ल ठिक छ। अब हामी यहाँ हेर्नुहोस् त, एउटा चित्र छ नि, मेरो घर नजिकैका छिमेकीहरूले मिलेर काम गरेको चित्र लिएर आएको थिएँ मैले। हेर्नु त यहाँ के के छ, सबैजनाहरू एकजुट हुनुभएको छ हैन? सबैजना मिल्नु भएको छ, हामी सँगै काम गर्छौँ भन्नुभएको छ हैन यो चित्रमा हो। ल त्यस्तै अर्को चित्र हेर्नुहोस् त भाइ बहिनी, यो चित्रमा के देख्नुहुन्छ? धेरै घरहरू छन्, घरको नजिकै मान्छेहरू बस्दै हुनुहुन्छ। यस्तो के हो भाइ बहिनी? यो कहाँ हुन्छ? यो छिमेकमा हुन्छ। तपाईँको छिमेक हुनुहुन्छ? आफ्नो घर नजिकैका मान्छेहरूलाई हामीले के भन्छौँ? छिमेकी भन्छौँ। मेरो छिमेकी जस्तै तपाईँको पनि छिमेकी हुनुहुन्छ, सबैको छिमेकी हुनुहुन्छ। आफ्नो छिमेकीको नाम सम्झनु है, अहिले पछि म सोध्छु तपाईँको छिमेकीको नाम पनि है। आज हामीले यही छिमेकीको बारेमा अध्ययन गर्दैछौँ है। टोलमा धेरै घरहरू हुन्छन्, टोलका घरहरू एकअर्कामा जोडिएका हुन्छन्। टोलमा अथवा छिमेकमा घरहरू नजिक नजिक पनि हुन्छन् र टोलका छिमेकीहरू मिलेर बस्छौँ। हामी टोलमा छिमेकीहरू मिलेर बस्छौँ, एकले अर्कालाई सहयोग गर्छौँ। मलाई परेको बेलामा मैले सहयोग गर्छु, अर्कोलाई मलाई परेको बेलामा अर्कोले सहयोग गर्नुहुन्छ, अर्कोलाई परेको बेलामा मैले सहयोग गर्छु। तपाईँ पनि गर्नुहुन्छ नि सहयोग? ल यसैको बारेमा है, आफू र आफ्नो समुदायका छरछिमेकीहरूको बारेमा हामी छलफल गर्दैछौँ। Own self, own family and neighbourhood. Today will discuss about own self, आफू र आफ्नो समुदायका छरछिमेकीहरूको बारेमा आज हामी छलफल गर्दैछौँ भाइ बहिनी। आफ्नो परिवार छरछिमेकीहरूको बारेमा छलफल गर्दैछौँ। ठिक छ, चित्र हेर्नुभयो नि, कस्तो लाग्यो? तपाईँ पनि यस्तै गरेको देख्नु भएको छ? हो ठिक छ, देख्नु भएको रहेछ पछाडिको भाइले, बहिनीले पनि देख्नु भएको छ। ठिक छ। अब हामी हेर्नु त यहाँ के गरेर बसेको चित्र देख्दै हुनुहुन्छ तपाईँले? यहाँ हेर्नु त यो चित्रमा के देख्दै हुनुहुन्छ? ए सबैजना मिलेर गफ गर्दै गरेको, सल्लाह गर्दै गरेको। टोल छिमेकमा सबै मान्छेहरू जम्मा भएर आफ्नो टोलको विकासको लागि हाम्रो टोललाई कसरी राम्रो बनाउने भनेर सरसल्लाह गर्दै हुनुहुन्छ। तपाईँको टोलमा देख्नु भएको छ यस्तै चित्र? ओके, ल यस्तै टोल छिमेकमा हामी टोल छिमेकमा मिलेर सल्लाह गर्छौँ। एक्लै एक्लै काम गर्न सकिन्छ? सकिँदैन। एक्लै बस्न सकिन्छ? सकिँदैन। समाजमा हामी मिलेर बस्नुपर्छ, टोल छिमेकमा हामी मिलेर बस्नुपर्छ, मिलेर सल्लाह गर्नुपर्छ है। यो चित्रबाट त्यो कुरा बताउन खोजेको छ। हेर्नु त, सबैजनाले गफ गर्दै हुनुहुन्छ, सबैले आफ्ना कुराहरू बताउँदै हुनुहुन्छ। महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, कति मजाले मैदानमा छलफल गर्दै हुनुहुन्छ। टोल छिमेकमा हामी टोल छिमेकमा मिलेर सल्लाह गर्छौँ, सल्लाह मिलेर गर्छौँ, मिलेर काम गर्छौँ। मिलेर गऱ्यौँ भने के भइन्छ? राम्रो भइन्छ। तपाईँ पनि मिलेर बस्नुपर्छ है। कक्षा कोठामा पनि झगडा गर्नु हुँदैन, सबैजना के हुनुपर्छ? मिलेर बस्नुपर्छ, मिलेर सल्लाह गर्नुपर्छ। हुन्छ? ल ठिक छ। अब हेर्नु त, यो आफू र आफ्नो समुदायका छरछिमेक, यो यस्तो घर कसको? मैले तपाईँको एकजनाको अस्ति घरमा गएको बेलामा खिचेको फोटो हो, तपाईँकै साथीको घरको फोटो। देख्नुहुन्छ यो फोटो? तिनवटा घर नजिकै नजिकै छन्। यो के हो? हाम्रो टोल हो, छिमेक हो है। यस्तो घरहरू टोल छिमेकमा हुन्छन् हैन?
यस्तै हेर्नु त अर्को घर, अर्को साथीको पनि मैले अस्ति घरमा जाँदा फोटो खिचेको थिएँ। तपाईँको घर कसरी लाग्यो? ल तपाईँको घर माथि पनि घरहरू छन्, यता पनि घरहरू छन्। यो हाम्रो छर छिमेकी हो। हामीहरू समाजमा मिलेर बस्छौँ, एक अर्कामा सहयोग गर्छौँ हो। अघि पनि मैले भने छिमेकी कसलाई भनिन्छ त? त्यस भए ल भन्नुहुन्छ, कसले भन्नुहुन्छ छिमेकी कसलाई भनिन्छ? ल हात उठाउनुहोस् त। ल ठिक छ। छिमेकी भनेको के हो? छिमेकी भनेको एउटै टोलमा बस्ने मानिसलाई छिमेकी भनिन्छ। एउटै टोलमा आफ्नो नजिकै बस्ने मानिसहरूलाई के भनिन्छ? छिमेकी भनिन्छ। इङ्ग्लिसमा neighbours, NEIGHBOUR, neighbour. What is neighbour भाइ बहिनी? What is neighbour? Someone who lives very close to you, जो तपाईँसँग नजिक बस्नुहुन्छ उहाँलाई हामी छिमेक भन्छौँ। Someone who lives very close to you is called neighbours. Spelling NEIGHBOUR. Okay? And what is our neighboring country? China and India. A country that is next to another country. नजिक रहेका देशहरू पनि के हुन्? छिमेकी देशहरू हुन्। छिमेकी समुदाय हुन्छ, छिमेकी जिल्लाहरू हुन्छ हो, त्यस्तै छिमेकी देशहरू पनि हुन्छ भाइ बहिनी। अहिले हामीले आफ्नो नजिकको छिमेकीको बारेमा छलफल गर्दैछौँ। बुझ्नु भएको छ सबैले? ल ठिक छ। अब एक दिन भकुन्डो खेल्दै थियौँ हामी, एक दिन भकुन्डो खेल्दै थियौँ। तपाईँहरूले भन्नुभएको है, हामी एक दिन भकुन्डो खेल्दै थियौँ सर, हाम्रो छिमेकको जेठाबा आउनुभयो। छिमेकको जेठाबा, हामीले छिमेकीहरूलाई विभिन्न नामले बोलाउँछौँ, जेठाबा, काइलाबा, साइलाबा, माइलाबा, माइजू, काका, aunty, different types of names, विभिन्न किसिमको नामले बोलाउँछौँ हो। हाम्रो नजिकैको एउटा जेठाबा हुनुहुन्छ, उहाँ हामी भकुन्डो खेल्दै गरेको बेलामा आउनुभयो। तपाईँ पनि यस्तै भकुन्डो खेल्दै हुनुहुन्थ्यो हो? ठिक छ। उहाँले भन्नुभयो अब त दसैँ आउन लाग्यो, भकुन्डोको सट्टा त पिङ खेल्नुपर्छ बा हो। भकुन्डो अरू बेला खेल्छौँ, दसैँमा, दसैँ तिहारमा हामी के खेल्छौँ? पिङ। कसले कसले देख्नु भएको छ पिङलाई? हात उठाउनुहोस् त। पिङ देख्नु भएको छ? ल पिङ हेर्नु त, यी पिङ हामी सबै मिलेर बनाएको पिङ हो नि यो। कुन बेलामा खेल्नको लागि बनाएको पिङ हो भाइ बहिनी? दसैँ तिहारमा रमाइलो गर्नको लागि बनाएको पिङ हो। हेर्नु त, यी तपाईँको एकजना साथी खेल्दै गरेको, पिङ खेल्दै गरेको चित्र छ यहाँ, देख्नु भएको छ? यो कहाँ छ? समाजमा, हाम्रो छिमेकमा। हामी छिमेकमा बस्छौँ, छिमेकमा रमाउँछौँ, छिमेकमै खेल्छौँ, छिमेकमै सहयोग गर्छौँ। हुन्छ? तपाईँ पनि गर्नुहुन्छ? तपाईँ पनि खेल्नुहुन्छ होइन? ल ठिक छ। अब हेरौँ त, हामी सबै मिलेर पिङ बाट्यौँ। त्यो पिङ अघि बनाएको पिङ थियो नि, हामी सबै, तपाईँहरू सबै मिलेर पिङ बाट्नु भएको हो। तपाईँको बुबा आमा, अङ्कल, दाजी, काका काकीहरू मिलेर त्यो पिङ बाट्नुभयो। र अघि हामीले पहिले पिङ खेल्नको लागि जेठाबालाई अनुरोध गर्यौँ, रिक्वेस्ट गर्यौँ। आफूभन्दा ठुलो मान्छेलाई रिक्वेस्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। जेठाबा ल हामीले पिङ बाट्यौँ, हजुरले भने जस्तै गरी अब हजुर खेलिदिनु पर्यो भनेर हामीले अनुरोध गर्यौँ हो। त्यसपछि हामी ठुला साना सबै मिलेर, सानो मान्छे पनि पिङ खेल्छ, ठुलो पनि खेल्छ, सबै मिलेर पालो पालो पिङ खेल्यौँ र बेलुका घर फर्क्यौँ। ठिक छ? यही पिङ खेलेको मनपर्छ पिङ? तपाईँ पनि खेल्नु भएको छ नि? सबै खेल्नु भएको छ हो। दसैँ तिहारको बेलामा हामी पिङ खेल्छौँ, रमाइलो हुन्छ पिङ खेल्दा, हो कि नै? मनपर्छ? ल ठिक छ, तपाईँ पनि पिङ खेल्नु होला है, नखेलेकोले पनि खेल्नु होला है। ल त्यसो भए तपाईँको छिमेकीको नाम के हो? तपाईँको छिमेकीको नाम र सम्बन्ध, रिलेसन के हो बताउनुहोस् त। ल मैले एकैछिन टाइम दिन्छु तपाईँलाई। Write the name of your neighbour and write the relation. तपाईँको छिमेकीको नाम लेख्नुहोस् र सम्बन्ध लेख्नुहोस् र तपाईँले के भनेर बोलाउनुहुन्छ त्यो पनि लेख्नु है। सबैले एउटा एउटा अहिलेको लागि। ल तपाईँको छिमेकीको नाम, त्यसपछि उहाँसँगको सम्बन्ध, रिलेसन लेख्नुहोस्, हुन्छ? लेख्नुभयो? ल हेरौँ है त। छिमेकीको नाम रामबहादुर कामी गरे। छिमेकीको नाम के रहेछ? उहाँको छिमेकीको नाम रामबहादुर कामी। त्यसो भए तपाईँको छिमेकीको नाम के रहेछ? Name of your neighbour Rambahadur Kami. What is the name of your neighbour? Rambahadur Kami. And सम्बन्ध के हो त? रिलेसन के हो? के भन्नुहुन्छ? काका भन्नुहुँदो रहेछ उहाँले छिमेकीलाई, काका, काका इन इङ्ग्लिस अङ्कल।
उहाँले रामबहादुर कामीलाई के भन्नु पर्दो रहेछ? काका भन्नु पर्दो रहेछ, अङ्कल। तपाईँले के भनेर बोलाउनुहुन्छ नि? कसरी सम्बोधन गर्नुहुन्छ रामबहादुर कामी तपाईँको अङ्कललाई? राम काका भन्नुहुन्छ हो। हामीले राम्रो शब्दको प्रयोग गर्नुपर्छ है। राम काका कति राम्रो, रामे काका भन्नु हुँदैन, राम काका भन्नुपर्छ, मिठो बोल्नुपर्छ, हुन्छ? ल, okay. How to address Ram uncle. Hello Ram uncle, how are you? Ram uncle सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्छ तपाईँको छिमेकीको नाम। अरू सबैले पनि यस्तै लेख्नु त ल, लेख्नु भएको छ? ल हेरौँ है, लेखेको कुराहरूलाई एकचोटि म यहाँ लेखिदिएको छु तपाईँले लेखेको कुराहरूलाई। ल, छिमेकीको नाम, छिमेकीको नाम सम्बन्ध के हो, तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ है? Name of your neighbours, what is the relations and how to address, how to respect you. नाम अघि उहाँले भनेको के? रामबहादुर कामी। सम्बन्ध के हो? काका, uncle, in English uncle. How to address Ram काका, राम अङ्कल। ओके, अब अर्कोले लेखेको, तपाईँले लेख्नु भएको होइन? ल, के लेख्नु भएको छ? जानकी थापा। उहाँको छिमेकीको नाम के रहेछ? साथीको छिमेकीको नाम सबैले जानिराखौँ है, के रहेछ? जानकी थापा। के हो त उहाँको सम्बन्ध? What is the relation? दिदी। उहाँले दिदी भन्नुपर्दो रहेछ जानकी थापालाई, सिस्टर। उहाँले के भनेर सम्बोधन गर्नुहुन्छ होला जानकीलाई? जानकी दिदी, in English Janaki sister. Okay, Janaki sister भनेर उहाँले एड्रेस गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। त्यसपछि अर्को साथीले, तपाईँले लेख्नु भएको होइन, के हो यो? हर्कबहादुर सार्की अरे नाम, हर्कबहादुर सार्की। तपाईँको छिमेकीको नाम हर्कबहादुर सार्की हो। ल, के भन्नुहुन्छ? दाई, ब्रदर, ब्रदर। अनि कसरी सम्बोधन गर्नुहुन्छ त हर्कबहादुर सार्की दाईलाई? हर्क दाई भन्नुहुन्छ हो, Harka Bahadur in English. Harka Bahadur Sarki is his neighbour. What is the relations? Brother. And how to address him? Harka brother. Harka Dai also you can write. DAI, Dai or brother, both are correct. Okay. अब अर्को तपाईँको छिमेकीको नाम कृष्ण कला राणा। कृष्ण कला राणा, तपाईँको छिमेकीको नाम कृष्ण कला राणा हो। ल, तपाईँको सम्बन्ध के हो? माइजू। आहा, माइजू, maternal aunt. You can write माइजू also. माइजू पनि भन्न सक्नुहुन्छ, म्याटर्नल अन्ट पनि भन्न सक्नुहुन्छ। अन्टी भन्छौँ नि हामीले, अन्ट। ओके, कृष्ण कला माइजू भनेर सम्बोधन गर्नुहुन्छ। के भनेर सम्बोधन गर्नुहुन्छ? कृष्ण कला माइजू। तपाईँहरूका छिमेकीको नाम यहाँ भयो। अरू बाँकी रहेकोले पनि सबैले आफ्नो छिमेकीको नाम, त्यसपछि तपाईँको रिलेसन, त्यसपछि तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ लेख्नुहोला है। मामा हुन सक्नुहुन्छ, काका, काकी, दाई, दिदी, धेरै हुन सक्नुहुन्छ होइन? ल, तपाईँहरूले लेखेका केही कुराहरू यहाँ हेर हुन्छ। ल, छिमेकीलाई के भनेर सम्बोधन गर्नुहुँदो रहेछ हेर हुन्छ। एकदमै नम्र भाषाको शब्द प्रयोग गर्नुपर्छ है। काका, माथि घर काका अरे हो, बाटा मुनि काका, तल्ला घर काका, माथिल्ला घर काका, अङ्कल। त्यस्तै काकी, काकीमा पल्ला घरे काकी, तल्लाबारी काकी, माथिल्ला घरे, माथि घर काका, बाटामुनि काका जस्तै पल्ला घरकी काकीलाई हामी के भन्नुपर्छ? पल्ला घरे काकी। तल्लाबारी बस्ने काकीलाई के भन्नुपर्छ? तल्लाबारी काकी हो। तपाईँले भन्नुहुन्छ नि? ल ठिक छ। त्यस्तै हेर्नु त यो के लेखेछ? दिदी। उहाँले भन्नुहुन्थ्यो नि दिदी, माइली दिदी, ठुली दिदी, सुन्तली दिदी, यी दिदीहरूलाई सम्बोधन गर्ने हो। नाम आफ्नो आफ्नो छिमेकीलाई के भनेर सम्बोधन गर्ने भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। काका, काकी, माइजू, मामा हो। त्यस्तै हेर्नु त यो के लेखेछ? माइजू। अघि भन्नुभएको थियो नि उहाँले, कृष्णकला माइजू, जुनारे माइजू। नाम फरक फरक हुनसक्छ, यही जो नाम हुनुपर्छ भन्ने हुन्छ र हुँदैन हो, नाम फरक फरक पनि हुनसक्छ। अर्को हेरौँ त मामा, उर्लेनी मामा, ठुलो मामा, सानो मामा हामीले सम्बोधन गर्ने हो। तपाईँको ठुलो मामा सानो मामा भन्नुहुन्छ नि, कोही उर्लेनी घर हुनेलाई उर्लेनी काका, उर्लेनी मामा भन्छौँ हामीले, हुन्छ? ल त्यस्तै पल्ला घरे ठुला बुवा, बैदार बुवा, विभिन्न किसिमका नामले हामीले हाम्रो छिमेकीलाई सम्बोधन गर्छौँ। धेरै राम्रोसँग शिष्ट भाषाको प्रयोग गरेर सम्बोधन गर्नुपर्छ है, कसैलाई पनि हेपेर बोल्नु हुँदैन, हुन्छ? कति राम्रोसँग भन्नुभयो, सबैलाई धन्यवाद छ है भाइ बहिनी।
यसरी सम्बोधन गर्न सक्नुहुन्छ? अब कसैलाई केही भन्नु छ? बुझ्नुभयो? ल ठिक छ, धन्यवाद। अब हामी तपाईँलाई एउटा सानो काम दिन्छु, अघि भर्खर पढेको कुरा हुन्छ? ल ल हेर्नुहोस् त, एउटै टोलमा बस्ने मानिसलाई डडडट भनिन्छ, के भनिन्छ होला? ल ल लेख्नुहोस् त सबैले, एउटै टोलमा बस्ने मानिसलाई खाली ठाउँ भर्नुहोस् गरे के भनिन्छ भनेर। हामीले टोल छिमेकीलाई डडडट गर्नु पर्दछ, के गर्नु पर्दछ? ल लेख्नुहोस् है, के गर्नु पर्दछ हामीले टोल छिमेकीलाई। भाइ बहिनीले बुझिसक्नु भएको छ होइन, चलाक हुनुहुन्छ। ल अर्को हेर्नुहोस् त, म बस्ने टोलको नाम हो, तपाईँ बस्ने टोलको नाम के हो? आफू बस्ने टोलको नाम लेख्नुहोस् है, तपाईँको टोलको नाम थाहा छ नि सबैलाई? ल त्यस्तै म आफ्नो टोलका छिमेकीहरूलाई नातो लगाई दरडट गर्न सक्छु, के गर्न सक्छु? तपाईँले टोलको छिमेकीलाई के गरेर सम्बोधन गर्नुहुन्छ होला? बुझ्नु भएन? मैले एन्सर हल्का बताइदिइसकेँ। अब लेख्नुहोस् त ल सबैले। ल खै के लेख्नुभयो सुरुमा? सुरुमा एउटै टोलमा बस्ने मानिसलाई छिमेकी भनिन्छ गरे। ल ठिक छ, छिमेकी भनिन्छ, गुड। त्यस्तै हामीले टोल छिमेकीलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। मिल्यो नि? सहयोग गर्नुपर्छ। हामीले टोल छिमेकीलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्दछ। लेख्नु भएको छ सबैले? ल अर्को हेरौँ है। म बस्ने टोलको नाम उहाँले भन्नुभयो डाँडा गाउँ हो, तपाईँको के हो? के हो? काजी पौवा। तपाईँको के हो? बसपाल। तपाईँको के हो? तल्लाबारी। ठिक छ, नाम फरक फरक हुन सक्छन्, एउटै हुनुपर्छ भन्ने छ र छैन। आफ्नो टोलको नाम लेख्ने हो है। ल त्यस्तै म आफ्नो टोलका छिमेकीलाई नातो लगाई सम्बोधन गर्छु। नातो भने बुझ्यो नि, मामा, माइजू, काका, काकी, अन्टी के हुन्छ त्यही लगाएर सम्बोधन गर्नुपर्छ। बुझ्नु भएको छ सबैले? सबैले बुझ्नुभयो? सबैलाई धन्यवाद है, राम्रो गर्नुभयो। अब हामी यससँग हेर्नु त एउटा सानो प्रश्न दिन्छु तपाईँहरूलाई, रमाइलो प्रश्न। तरकारी साग सब्जी काट्ने मेरो काम, फलामबाट बनेको हुँ, के हो मेरो नाम? ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? तरकारी साग सब्जी काट्ने मेरो काम, फलामबाट बनेको हुँ, के हो मेरो नाम? भन्नुहुन्छ कसैले? सम्झनु भयो? ल यही हो, यो के होला? यो यसको नाम ए स्याबास, हँसिया अथवा चुलेसी हो। चुलेसी पनि हुनसक्छ अथवा यो हँसिया। यसले हामीले के गर्छौँ? तरकारी काट्ने काम गर्छौँ। राम्रोसँग राख्नुपर्छ है, भाइ बहिनीले छोप्ने अथवा छुने ठाउँमा राख्नु हुँदैन है, यसलाई जतन गरेर राख्नुपर्छ, फेरि काट्न सक्छ। तरकारी काट्नको लागि यो प्रयोग गर्छौँ हो। अर्को एउटा प्रश्न यस्तै हुन्छ, खुसी लागेको छ, रमाइलो लागेको छ। अर्को प्रश्न त्यसो भए, गहुँ चामल मकै अन्न नाप्ने मेरो काम, तामाबाट बनेको हुँ भन मेरो नाम। गहुँ चामल मकै अन्न नाप्ने मेरो काम, तामाबाट बनेको हुँ भन मेरो नाम। के होला भाइ बहिनी? तपाईँहरूको घरमा छ यो, हेर्नु त यहाँ चित्रमा पनि देखाएको छ सजिलोको लागि। के होला? सम्झनु भयो? स्याबास, ठिक छ। यसको नाम हो माना। अलि सानो हुन्छ, पाथी ठुलो हुन्छ। माना पाथीमा हामीले चामल, गहुँ, मकै अन्न नाप्छौँ अर्को घरलाई दिनको लागि अथवा आफ्नो घरमा पनि कति छ तौल भनेर थाहा पाउनको लागि माना पाथीको प्रयोग गर्छौँ है। ठिक छ नि? ल अब हामी एक दुईजना साथीहरूको बिचको एउटा सानो काका र राधा बिचको एउटा सानो संवाद हेरेर हुन्छ। राधाले भनिछन्, हिजो राधाले भनिछन्, नमस्कार काका काकी, कता हिँड्नुभयो? काका काकीले भन्नुभयो, नमस्कार नानी, यसो खेततिर जाउँ कि भनेर हिँडेको। यसो खेततिर, खेतमा किन गइन्छ? हेर भाइ किन गइन्छ आफै पत्ता लगाउनु है, म सोध्छु अहिले। राधाले अनि यी सामानहरू किन बोक्नु भएको त? यी सामानहरू किन बोक्नु भएको? के के सामान बोक्नु भएको रहेछ र राधाले काका काकीलाई सोधिछन् त, यो हलो हो, हलो, यसले खेत जोत्छ। हलोले के गर्दो रहेछ? खेत जोत्छ। यो कोदालो हो, यसले खन्ने काम गर्छ हो। यो कोदालो देख्नुभयो नि भाइ बहिनी, कोदालो देख्नुभयो? कोदालो। यो कुटी हो, यसको ठुलो रूप हुन्छ कोदालो। के काम गरिन्छ यसले भन्नुहोस् त? खन्ने काम गरिन्छ हो। यसले के काम गरिन्छ? खन्ने। यो सानोलाई कुटी भन्छ, ठुलोलाई कोदालो भन्छ। देख्नु भएको थियो सबैले? खन्ने काम गर्ने है। ल कोदालो यहाँ चित्रमा पनि देखाइएको छ हो। त्यस्तै अर्को छ यी काकाले बोक्नु भएको छ नि हलो, ए हलो बोकेको देख्नुभयो? ल उहाँहरू कहाँ जाँदै हुनुहुँदो रहेछ त? खेतमा जानु हुँदो रहेछ हैन, खेतमा जान लाग्नु भएको रहेछ। हलोले खेत जोत्छ, कोदालोले खन्ने काम गर्छ। बुझ्नुभयो? ठिक छ। ल हेर्नुहोस् त है, त्यही बारीमा पुगिसक्नु भएछ उहाँहरू। बारीमा हेर्नु देख्नुभयो यो के हो? यो के हो भाइ बहिनी? यो के को चित्र होला यो? ठिक छ, गाई। ए अघि लगाएको हलो जुवाहरू यहाँ लगाएर गाईले के गर्दैछ? बारी जोत्दैछ। उहाँले एउटा भन्नुभएको छ, हेर्ने हो के भन्नुभएको छ? देख्नु भएको छ भाइ बहिनी? गोरु हुन्छन् अघि अघि काँधमा जुओ हलो, गोरु हुन्छन् अघि अघि काँधमा जुओ हलो। भाइ बहिनी गोरु हुन्छन्, यी गोरुहरू हुन्छन् अघि अघि, काँधमा के लगाउँछन्? जुओ र हलो, जुवा र हलो। बाँझो बारी खनी जोती गर्छौँ सबको भलो। बाँझो बारी, नजोतेको बारीलाई बाँझो बारी भन्छ हो। खनी जोती गर्छौँ सबको भलो। खेत पनि जोत्ने काम गर्छ, बारी पनि जोत्ने काम गर्छ। मात्र खेतमा बारी मात्र होइन है भाइ बहिनी। यो काकाले भन्नुभएको, के भन्नुभएको फेरि भनौँ त एकचोटि सबैले। गोरु हुन्छन् अघि अघि काँधमा जुवा हलो, बाँझो बारी खनी जोती गर्छौँ सबको भलो। ठिक छ? ल त्यसपछि फेरि भाइ बहिनी अब तपाईँ जस्तै एकजना साथीले भन्नुभएको छ, के भन्नुभएको छ तपाईँको साथीले केले बोक्नु भएको छ भाइ बहिनी? यो के हो? यो के हो? नाम्लो। नाम्लो बोकेर, डोको नाम्लो बोकेर कहाँ जाँदै हुनुहुन्छ? वनतिर जाँदै हुनुहुन्छ। के भन्नुभएको छ है हेरौँ। डोको नाम्लो हँसियाली जान्छु वनतिर, घाँस काटी वस्तु पाल्दा खुसी हुन्छु धेर। हेर्नु है, डोको नाम्लो, डोको नाम्लो, त्यसपछि हँसिया लिएर कहाँ जाँदै हुनुहुन्छ साथी? वनतिर जाँदै हुनुहुन्छ। तपाईँहरू जानुभएको छ? ल त्यसपछि घाँस काटी, घाँस काट्ने भनेको थाहा छ नि? घाँस काटी वस्तु पाल्दा खुसी हुन्छु धेरै। वस्तु पाल्दा उहाँ धेरै खुसी हुनुहुँदो रहेछ। यो सबै हाम्रो छिमेकीको कुराहरू गर्दैछौँ है हामीहरूले, बुझ्नु भएको छ नि? छिमेकमा बस्ने मान्छेहरूले के के गर्नुहुन्छ, के के सामानको प्रयोग गर्नुहुन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। अघि अहिले पछि म सोध्छु तपाईँहरूलाई के कामको लागि प्रयोग गरिन्छ भनेर। नाम्लो के को लागि प्रयोग गरिन्छ? बोक्नको लागि हो। ठिक छ, बुझ्नुभयो? ल यो के हो भाइ बहिनी? भैँसी दुहेको हो। तपाईँको घरमा भैँसी छ? कसको कसको घरमा छ? ल हात उठाउनुहोस् त। ल धेरैको घरमा भैँसी पाल्नु भएको रहेछ, सबैले देख्नु भएको छ यो चित्र हो, भैँसी दुहेको। त्यसपछि यहाँ एउटा उहाँले भन्नुभएको छ, पाइन्छ दुध दही घिउ मल भन्ने जान, स्याहार गरौँ वस्तु भाउलाई फाइदै धेरै लिन। हेर्नु है, हामीले पाइन्छ दुध पाइन्छ, दही पाइन्छ, घिउ पाइन्छ, मल, खेतबारीलाई चाहिने मल केबाट पाइन्छ? गाई वस्तुबाट पाइन्छ। स्याहार गर्नुपर्छ यिनीहरूको, वस्तु भाउको धेरै फाइदा लिन हामीहरूले यसको एकदमै राम्रो स्याहार गर्नुपर्छ है। गाई बस्तुलाई माया गर्नुपर्छ, घाँस खान दिनुपर्छ, सरसफाइ गरिदिनुपर्छ है। ल हेर्नु त है, गाई बस्तुले दिएको दुध जम्मा गरेर के गर्दै हुनुहुन्छ त? यहाँ मोही पार्दै हुनुहुन्छ बुवाले। मोही पार्ने भनेको थाहा छ भाइ बहिनी? ठिक छ। मोही पारिसकेपछि के निस्किन्छ? नौनी निस्किन्छ। त्यसलाई तताएपछि के भन्छ? घिउ भन्छ। ठिक छ, बुझ्नु भएको छ? ल फेरि एकचोटि भनाउँछ, पाइन्छ दुध दही घिउ मल भन्ने जान, स्याहार गरौँ वस्तु भाउलाई फाइदा धेरै लिन। ठिक छ। ल धेरै कुराहरू हामीले छिमेकीको बारेमा चर्चा गर्दैछौँ। तपाईँकै छिमेकी है, मेरो छिमेकी, तपाईँको छिमेकी, हामी सबैको छिमेकी। समाजमा के गरेर बस्नुपर्छ गरे? मिलेर बस्नुपर्छ। त्यस भए बुवा आमाले काम गर्दा के के सामानको प्रयोग गर्नुहुन्छ? यसो लिस्ट बनाउनुहोस् त तपाईँले। बुवा आमाले घरमा काम गर्दा के के सामानको प्रयोग गर्नुहुन्छ? सबैले बनाउनु है। बनाउनु भयो? ल अघि जस्तै गरी उहाँले डोको नाम्लो, यो के होला? बन्चरो हो, तपाईँको साथीले बोकेको जस्तै गरी। यो के होला? तराजु। ए तपाईँको बुवा पसले हो, तराजुको प्रयोग गर्नुहुँदो रहेछ है। ल हेरौँ है, कोदालो, सियो, बन्चरो भन्ने सामान प्रयोग गर्नुहुन्छ। कोदालो खन्नको लागि, सियो कपडा सिलाउनको लागि हो, बन्चरो दाउरा चिर्नको लागि, दाउरा काट्नको लागि के प्रयोग गरिन्छ? बन्चरो।
त्यस्तै ढक तराजु, ढक तराजु भनेको थाहा छ नि, जोख्नको निम्ति हो। यसमा ढक राखेर जोख्ने काम गरिन्छ, 1 किलो 2 किलो, त्यो पनि उहाँको घरमा रहेछ है, उहाँको बुवा आमाले प्रयोग गर्नुहुँदो रहेछ। त्यस्तै भाइ बहिनी, त्यस्तै अरू के प्रयोग, यो देख्नु भएको छ, यो के हो, के हो यो? अघि भैँसी पाल्नु भएको थियो नि, उहाँले दुध पनि बेच्नुहुँदो रहेछ। दुध बेच्न के प्रयोग गर्नुहुन्छ? लिटरले नाप्ने, आधा लिटर, 1 लिटर घरमा छ यो, यसलाई लिटर भन्छ है। यो के को लागि प्रयोग गरिन्छ? नाप्नको लागि, दुध नाप्न अथवा तेल नाप्नको लागि यो लिटरको प्रयोग गरिन्छ है। त्यस्तै हलो जुवा अघि हामीले देखिसक्यौँ, हलो जुवा उहाँको बुवा आमाले प्रयोग गर्नुहुँदो रहेछ। अर्को के गर्नुहुन्छ? डोको नाम्लो, है डोको र नाम्लो के गर्नको लागि? घाँस बोक्नको लागि हो। त्यस्तै हँसिया खुकुरी, यो हामीले हँसिया पनि देखिसकेछ हो, काट्नको लागि हँसियाले घाँस पनि काट्छ, खुकुरीले पनि काट्ने काम गर्छ। उहाँको घरमा त धेरै सामान रहेछ नि। अरू के छ? त्यति हो, ल ठिक छ। अब यो के हो भाइ बहिनी? अघि हामीले देखायो नि यो चित्र के को हो? ल यो पनि देखिसक्यो, यो के को चित्र हो? यो दुईटा चित्रहरू यो त देखिसक्नु भयो, यो पनि देख्नुभयो, यो के हो? ल आफै भन्नु है त। ल तपाईँले भन्नुहोस् त के हो चित्र हो? के होला? हँसिया, ठिक छ। यो के हो? हँसिया। के कामको लागि प्रयोग गरिन्छ? तरकारी काट्न अथवा अन्य कामको लागि प्रयोग गरिन्छ हो हँसिया। ठिक छ। हामीले घरमा प्रयोग गर्ने, हाम्रो छिमेकीमा प्रयोग गर्ने सामानहरूको बारेमा छलफल गर्दैछौँ हो हँसिया। यो अर्को, यसको नाम के हो भाइ? ल तपाईँले भन्नुहोस् त, यो के हो? तराजु। ठिक छ। के हो यो? तराजु। तराजुले के काम गर्न प्रयोग गरिन्छ? जोख्नको निम्ति हो, जोख्नको निम्ति। पेसागत सामानहरू यिनीहरू विभिन्न किसिमका सामानहरू हाम्रो घर टोल छिमेकमा प्रयोग गर्ने सामान। यो कसले प्रयोग गर्छ त तराजु? पसलेले हो। त्यस्तै यो कसले प्रयोग गर्छ? हँसिया। घाँस काट्नको लागि किसानले प्रयोग गर्नुहुन्छ। तपाईँ हामीले पनि घरमा प्रयोग गर्छौँ, किसानले मात्र होइन, तरकारी काट्नको लागि पनि प्रयोग गर्छौँ। हेर्नु त यहाँ के गर्नुभएको छ एकजना बुवाले, के गर्नुभएको छ? डोको बुन्दै हुनुहुन्छ है। अर्को अघि नै हामीले हेऱ्यौँ नि, के गर्दै गरेको चित्र हो यो? खेत जोत्दै गरेको। के प्रयोग हुँदो रहेछ यसमा खेत जोत्नको लागि? हलो र जुवा। खेत जोत्नको लागि गोरुहरू अगाडि अगाडि छन्, हलो जुवाबाट खेत जोत्न प्रयोग गरिन्छ भने यो डोको के को लागि प्रयोग गरिन्छ भाइ बहिनी? घाँस ल्याउनको लागि। के ल्याउनको लागि? घाँस। जङ्गलमा गएर घाँस बोक्नको लागि, अलिक टाढा धारो छ भने पानी बोक्नको लागि पनि हामीले प्रयोग गर्छौँ है। ल यस्तै अरू सामानहरू पनि हेरौँ हुन्छ। यो देख्नु भएको छ सबैले? हेर्नु है यो चित्र के होला? पेसागत सामानै हो। दुईवटा चित्रको नाम कसले भन्न सक्छ? ल हात उठाउनुहोस् त, को फर्स्ट हुने? ल ठिक छ। यसको नाम के हो? कोदालो। के कामको लागि प्रयोग गरिन्छ? खेतबारी खन्नको लागि, बारी खन्नको लागि, खेत खन्नको लागि कोदालो प्रयोग गरिन्छ। अर्को चित्र के हो? के होला त्यो चित्र? कसले भन्नुहुन्छ? ल ठिक छ। यो के हो? ढिकी, धान कुट्नको लागि प्रयोग गरिन्छ। ढिकी कसको घरमा ढिकी छ? हात उठाउनुहोस् त। ल तपाईँको घरमा रहेछ, उहाँलाई थाहा रहेछ। अरूलाई, अरूको कसको घरमा छ? ल धेरैको घरमा रहेछ है ढिकी। यिनी हाम्रा पेसागत सामानहरू भाइ बहिनी। अब हेर्नुहोस् त, यो देख्नु भएको छ, यो के हो? यो कसले प्रयोग गर्छ? कसले प्रयोग गर्छ भाइ बहिनी यो? हस् ठिक छ। यो कसले प्रयोग गर्छ? डाक्टरले। यसरी राखेर डाक्टरले प्रयोग गर्नुहुन्छ हो। डाक्टरले अर्को यो पनि प्रयोग गर्नुहुन्छ। के हो यो? थाहा छ भाइ बहिनी यो के हो? यो हो थर्मोमिटर। के को लागि प्रयोग गरिन्छ भाइ बहिनी यो थर्मोमिटर? ज्वरो नाप्नको लागि हो, तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। यो के हो? थर्मोमिटर। स्टेथोस्कोप कसले प्रयोग गर्छ? डाक्टरले प्रयोग गर्नुहुन्छ। ठिक छ, ठिक छ। ल हेर्नुहोस् है, यी एकजना डाक्टर साहब आउनु भएको छ यहाँ, तपाईँको छिमेकी हो उहाँ पनि। यी अघि मैले देखाए जस्तै गरी थर्मोमिटर उहाँले प्रयोग गर्नुहुन्छ, स्टेथोस्कोप, अरू सामानहरू पनि प्रयोग गर्नुहुन्छ। उहाँको बारेमा एउटा लेखिएको कुरा पढ हुन्छ। उहाँको नाम हो सोमबहादुर। के रहेछ नाम? सोमबहादुर है। डाक्टर बनी सोमबहादुरले गाउँको सेवा गर्छन्।
डाक्टर बनी सोमबहादुरले गाउँको सेवा गर्छन्, थर्मोमिटर पट्टी आला कैँची प्रयोग गर्छन्। थर्मोमिटर पट्टी आला कैँची प्रयोग गर्छन्। कसले प्रयोग गर्दो रहेछ यो? स्टेथोस्कोप डाक्टरले हो। डाक्टरले प्रयोग गर्ने सामानको बारेमा पनि भाइ बहिनीलाई थाहा भयो, ठिक छ नि? डाक्टरले प्रयोग गर्ने सामान भाइ बहिनी, ल यी डाक्टरले प्रयोग गर्ने सामान यी लगायत धेरै छन्। यी कैँची काट्नको लागि हो। त्यस्तै यो थर्मोमिटर दुई किसिमको, यो डिजिटल थर्मोमिटर हो, यो म्यानुअल थर्मोमिटर हो। ज्वरो नाप्नको लागि प्रयोग गर्छन् अथवा तापक्रम नाप्नको लागि प्रयोग गर्छन्। ल फेरि भनौँ है, डाक्टर बनी सोमबहादुरले गाउँको सेवा गर्छन्। फेरि भन्नु त सबैले, ल डाक्टर बनी सोमबहादुरले गाउँको सेवा गर्छन्, थर्मोमिटर पट्टी आला कैँची प्रयोग गर्छन्। Thank you. ल ठिक छ। अब हामीले कुन सामान के कामको लागि प्रयोग गरिन्छ अघि पढेको कुराहरू है, म एक एकजनालाई उठाउँछु उहाँले भन्ने। ल तराजु सामान जोख्नको लागि, तराजु के को लागि प्रयोग गरिन्छ? सामानहरू जोख्नको लागि। थर्मोमिटर तापक्रम नाप्न अथवा ज्वरो नाप्नको लागि के प्रयोग गरिन्छ? थर्मोमिटर। कोदालो, कोदालो थाहा छ नि के को लागि? खेतबारी खन्नको लागि। अर्को हलो, हलो के को लागि? हलो खेतबारी जोत्नको लागि हलो प्रयोग गरिन्छ भने अर्को लिटर, अघि हामीले देख्यौँ नि यो लिटर, देख्नुभयो नि भाइ बहिनी, यो लिटर दुध अथवा तेल नाप्नको लागि यो लिटरको प्रयोग गरिन्छ। ठिक छ, सबैले लेख्नुभयो यो कुन सामान के कामको लागि प्रयोग गरिन्छ। जोडा मिलाउनुहोस् भनेर आउँछ तपाईँलाई एक्जाममा, परीक्षामा आउन सक्छ है। राम्रोसँग अध्ययन गर्नुहोला, एकचोटि राम्रोसँग पढ्नुहोला, ठिक छ। अथवा तपाईँले घरमा कुन सामान के का लागि प्रयोग गर्नुहुन्छ लेख्नुहोस्, अथवा तिमीले घरमा कुन सामान के का लागि प्रयोग गर्छौ लेख भन्ने प्रश्न आउन सक्छ। Name and uses of professional materials. Okay, सक्नुहुन्छ सबैले? ल अब हेर्नु त यहाँ को हो, चिन्नुभयो? यो प्रयोग गर्ने कसले हो? यो को हो? म शिक्षक। शिक्षकले के गर्दै हुनुहुन्छ? पढाउँदै हुनुहुन्छ। यी तपाईँले हेर्नु त पछाडिबाट सोध्दै हुनुहुन्छ सरलाई कति राम्रोसँग। अर्को चित्र देख्नुभयो, यो कसको चित्र होला? पसले। पसलेले के गर्नुहुन्छ त? सामान बेच्नुहुन्छ हो। अब हामी हेरौँ है कुन काममा कुन कुन सामान प्रयोग गर्छौँ। खेतबारीमा अघि नै हामीले भन्यौँ हलो, जुवा, कोदालो खेतबारीमा प्रयोग गर्छौँ भने अर्को शिक्षकले के प्रयोग गर्नुहुन्छ होला शिक्षण गर्न? चक, डस्टर, किताब। शिक्षक भनेको व्यक्ति हो है, त्यो पेसालाई के भन्छ? शिक्षण भनिन्छ। चक, डस्टर, किताब कसले प्रयोग गर्छ? अचेल त डस्टरको ठाउँमा के आएको छ? यो मार्कर आएको छ, नयाँ नयाँ कुराहरू आएको छन् है। तपाईँहरू सबैले मार्कर देख्नु भएको छ नि? ल त्यस्तै व्यापारी हेर्नु त, व्यापारीले ढक तराजु प्रयोग गर्नुहुन्छ। ठिक छ, बुझ्नुभयो नि? बुझ्नु भएको छ? ल भोलि तपाईँहरूले घरमा कुन कामका लागि के के सामान प्रयोग गर्नुहुन्छ है, घरमा तपाईँले कुन कामको लागि के के सामान प्रयोग गर्नुहुन्छ लेखेर टिपेर आउनुहोला, हुन्छ? पढेर पनि आउनुहोला। मैले भोलि सबैलाई सोध्छु भन्दै आजको टेलिभिजन पाठशालाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन, thank you.